काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षलाई पूर्वाधार निर्माण वर्षको रूपमा लिएको छ। पूर्वाधार निर्माण अन्तर्गत नै महानगरले आफ्नो क्षेत्रभित्रका 8 मिटर वा सोभन्दा कम चौडाइका सडक खण्ड पिच गर्नुका साथै स्तर उन्नतिको काम गरिरहेको छ। केन्द्रीय स्तरमा भइरहेका कामलाई ओडाले पनि निरन्तरता दिइरहेको छ। यसै क्रममा महानगरको वडा नम्बर 11 मा चालु आर्थिक वर्षमा भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखी सडक मर्मत तथा ढल सफाईतर्फका कार्य भइरहेका छन्। ओडावासीको माग साथै आवश्यकताका आधारमा सडक मर्मतको कार्य गरिरहेको ओडाले महानगरको नीति तथा कार्यक्रम अनुसार उज्यालो काठमाडौँ साथै सार्वजनिक जग्गा संरक्षणलाई पनि प्राथमिकतामा राखेको ओडा अध्यक्ष हिरालाल तण्डुकार बताउनुहुन्छ।
हाम्रो वडाभित्रको सानो ठुलो बाटो सबै गल्लीको सबै बाटो हामी चाहिँ प्राथमिकता राखेर चाहिँ नि हामीले चाहिँ नि अब योजना अनुसारै काम गरिरहेका छौँ।
महानगर क्षेत्रमा केन्द्रीय सरकार र महानगरको क्षेत्राधिकारभित्र रहने गरी दुई प्रकृतिका सडक खण्ड छन्। केन्द्र, प्रदेश र स्थानीय तीनै तहको समन्वयमा त्यस्ता सम्पूर्ण सडकको स्तर उन्नति गर्न सके विकासलाई तीव्रता दिनुका साथै महानगरलाई धुलो र प्रदूषण मुक्त पार्न सकिने वडा अध्यक्ष तण्डुकारको विश्वास छ।
अब मैले काम गरिराखेर मैले ढल खने, अब रिङ रोडमा जाँदाखेरि त मेरो धुल त्यहाँ गयो। अब मैले नै फोहोर गरिदिएको हो के। यो मेरो टोल चाहिँ सफा नभइकन त्यो रिङ रोड सफा हुँदैन। रिङ रोडमा फोहोर सफा नभइकन मेरो टोल सफा हुँदैन। त्यही कारणले हामीले जुन बेलासम्म एक आपसको यो बाटोहरू चाहिँ सफा गरिँदैन तबसम्म हामी चाहिँ सफामा रहनेछौँ।
ओडाभित्रका सम्पूर्ण सडकको स्तर उन्नति गर्ने योजना लिएको ओडाले हाल राधाकृष्ण मार्ग, पञ्चायन मार्ग, कुमारी मार्ग तथा वंशी मार्ग लगायतका गरी 7वटा सडक खण्ड कालोपत्रे गरिसकेको छ। त्यस्तै सहयोग मार्गमा ढल राखी ब्लक छाप्ने, राजेश मार्गमा ब्लक छाप्ने लगायतका गरी 5 स्थानमा कालोपत्रे तथा ब्लक छाप्ने कार्य भइरहेको छ। ओडाले आवश्यकता अनुसार जेसिस मार्ग, सवारी मार्ग, श्वेत विनायक मार्ग लगायतका गरी 5 सडक खण्डमा सडक मर्मत तथा कालोपत्रे गर्ने योजना लिएको छ।